ए हनुमन्ते।
हजुर कुबेर साहब।
त्यो असतीको सन्तानले पङ्कजलाई जेल हालेछ।
होइन, के भन्नुहुन्छ कुबेर साहब?
म त्यहाँ वडा अध्यक्षलाई फोन गरिदिन्छु, त दुई चारजना केटासहित वडा अध्यक्षसँग भेटेर पङ्कजलाई छुटाएर लिएर आइज। तिनीहरूले सुतेर बसेको बाघको चुलो ताके, अब यसको परिणाम तिनीहरूले थाहा पाउनेछ।
हस् हजुर।
लौ, कहाँ गएछन् त? अघि भर्खरसम्म यहीँ थिए, हिँडिसकेछन् फेरि। तेरिका, हेर त मेरो कान्छो छोरो कति थाकेछ, सुतेको सुतै छ बिचरा। त्यसलाई गएर उठाउनु पर्यो बरु।
अब के चाहिँ गर्ने होला त? ती कुबेरका सन्तानले यो गाउँमा अब बसी टिक्न दिँदैनन्।
यही अलक्षिणीले गर्दा हो के खुब बाठी भयो कि कसैलाई नआएको पैसा यसैलाई आएको। अब जे जे मनमा लाग्छ त्यही त्यही गर्दै बस।
मैले केही पनि गरेको होइन, भूमिकाले गरेको हो। मैले त पुलिस केस नगर्ने नगर्ने भनिरहेको थिएँ।
ए लट्टे, कहाँ लुकेर बसेको छस्? यहाँ खुरुक्क बाहिर मुन्टी, तँलाई भात मारा खानाको काल निक्ली भनेको बाहिर सुनिनस् तैँले? तँलाई दरिद्रको सन्तान,
कुबेर बा, हामीबाट गल्ती भयो कुबेर बा, एकचोटिलाई माफ गरिदिनु पर्यो। मेरी छोरी सानै छ, एकपटकलाई माफ गरिदिनुहोस्। मेरो छोरी बच्चै छ, माफ गरिदिनु कुबेर बा।
तिमीहरू औकात नभएका मान्छेहरूलाई हाम्रो माया पचेन। वर्षौँदेखि लिएको हाम्रो पैसा माया गरेर अलिअलि काम गरेर सधाउन खोज्दै थिएँ। अबको 10 दिनभित्रमा मेरो साउ ब्याज फिर्ता गर्न सकिनस् भने तेरो छोरी सानै छैन, त्यसलाई स्वास्नी बनाएर लिएर जान्छु, स्वास्नी। तेरो एक छिनको गल्तीले गर्दा अब त मात्रै होइन, तेरो परिवारले जिन्दगीभर रुनेछ।
यहाँ पनि हानेछ। ओहो, कसरी हानेछ है, त्यसको हातमा किरै परिजाओस्। मेरो छोरालाई यस्तो बनाउने। बाबु दुख्या छ?
यहाँ दुखेछ आमा।
ओहो ओहो, कस्तो बनाएछ नि, बनाउन नि निलै निलै बनाएछ मेरो छोरालाई। मेरो छोराको यस्तो अवस्था बनाउनेको त दुईटा हात फटक्कै झरी जाओस्।
किन अरूलाई सराप्नुहुन्छ आमा? दाईको गल्ती भएरै दाईलाई पुलिसले समात्या होला।
त बढी नबोल। आफ्नो दाजुलाई यस्तो अवस्थामा बनाउने मान्छेसँग बदला लिन्छु भन्न त कहाँ हो कहाँ, अझ दाइकै गल्ती छ भन्छस्?
आफ्नो मान्छे भयो भन्दैमा गल्तीलाई सही त भन्न भएन नि।
हो, सहर गएर खुब ज्ञान सिकेर आएछस्।
कहाँ छोडिदिनु आमा, यो बच्चै छ अहिले। यसलाई यो गाउँको विषयमा कुरा बुझ्न केही समय लाग्छ।
मालती, के भयो?
केही पनि भएको छैन।
तिमीलाई यत्तिका वर्षपछि देख्दैछु, तर पनि तिमीमा केही परिवर्तन छैन त। जस्तो छोडेर गएको थिएँ त्यस्तै छौ।
एउटा कुरा भनौँ,
सोध्नु पर्छ त, भन न।
तिम्रो बुवाले।
मेरो बुवाले के भन्नुभयो? मेरो बुवाले
केही पनि होइन।
के भएछ यिनीलाई?
छोरीको दुई चार जोड लुगा हालिदिएकी छौ नि?
राखिदिएकी छु बुढा। यत्रो वर्ष दुःख गरेर यत्रो सिर्जना गरियो, आखिर किनै काम लाग्यो र?
के गर्नु, डरै डरमा बाँच्नु परेको छ।
एकछिन छोरीलाई वरिपरि नदेख्दा कहीँ कतै अप्रिय घटना घट्छ कि भन्ने डर लाग्छ।
बा, आमा, के भयो? किन सामान बाँध्न थाल्नु भएको?
छोरी, अब हामी यो गाउँमा बस्यौँ भने जति बेला जे पनि हुन सक्छ। त्यसैले तेरो बाले र मैले यो गाउँ छोड्ने निर्णय गर्यौँ छोरी।
बा, आमाले के भनिरहनु भएको छ? हाम्रो गाउँ यही हो, हाम्रो घर यही हो। म यो गाउँ र यो घर छोडेर कहीँ पनि जाँदिनँ।